मेडिकल जानु भएको छ। सन्तोष लिम्बू हुनुहुन्छ। ओ my God, आएको अवस्था। यसरी पाइपलाई सुरक्षित, यो पानी चाहिँ तल जान दिया छैन। यतापट्टि पानी। यो श्रम संस्कृति पथमार्ग देखिरहनु भएको छ। सरसफाइ गर्दै हुनुहुन्छ नगर प्रहरी,
दमकल दमकल दमकल।
ए दमकल प्रहरी। अनि होइन, नगर प्रहरी र दमकल फाल्टो फाल्टै हो, हो र?
अनि डिभाइडै फाल्नु हो नि त हाम्रो त।
ए
डिभाइड फाल्टो हो नि त हाम्रो, दमकल फाल्टो, नगरपट्टि फाल्टो हो, डिभाइडै फाल्टो हुन्छ नि त हाम्रो।
हाम्रो दमकल प्रहरी उहाँ चाहिँ श्रम संस्कृति पार्कमा आउँदा जहिले काम गरिरहेको हामी देख्न सक्छौँ। कहिले फुलमा तल बिरुवामा पानी लाउँदै गरेको, आज यता फाँड्दै
एकदम दाजु चाहिँ एक्टिभ हुनुहुन्छ साँच्चै।
एक्टिभ हो साँच्चै।
जेमा पनि के पैसा गर्नुहुन्छ, यस्तो भयो भने पनि काम सानो ठुलो हुँदैन।
के गर्नु, उखाल्नु पो?
उखाल्नु भयो,
ए ल ल ल, अनि हातमा घोच्दो रहेछ नि त नि।
पन्जा छैन रहेछ तपाईँको।
त्यो कारा दाजु, कारा कारा चाहिँ उखाल, कारा कारा चाहिँ काटिदिनुहोस् न।
कहाँ चाहिँ काट्ने होइन त,
अरू हामी काराहरू
ऊ माथि।
कहाँ काट्ने होइन त, त्यही भनेको।
चाहिँ हजुर उखाल्ने त हामी उखालिहाल्छौँ नि। त्यो खुकुरी नभएर हो क्या हाम्रो चाहिँ।
आज खुकुरी आफै लिएर आउनुभयो?
खुकुरी पनि, खुकुरी साथमा त्यहाँ केराहरूलाई पनि यसो दामसाम दिनु पर्ने रहेछ कि, अनि केराहरूलाई पनि दामसा दिएर आएको हजुर।
ए अँ, दिनुभयो अघि? ए अघि काम सिद्ध्याइसक्नु भएछ तपाईँले।
है दामो केटाहरूलाई म बिजुली सिजुली बनाएर सबै गरिसकेको, तल नगरपालिकाबाट भाइहरू आएर
अँ ए हजुर हजुर।
बिजुली पनि बनाइसकेको।
ल, भनेपछि एक दुई दिन अफिसमा व्यस्त हुनुहुन्थ्यो।
अफिसमा व्यस्तमा थिएँ एक दुई दिन, फेरि निरन्तर यतै हुन्छु।
ए ल,
पखान एकछिन हावा खाऊ न।
दर्शक महानुभावहरू देखिरहनु भएको छ, यो श्रम संस्कृति पार्कमा प्रत्येक दिन जस्तो पानी परिरहेको अवस्था देख्न सक्नुहुनेछ। फेरि पानी पर्नु सुरु भइसकेको छ। यो श्रम संस्कृति पार्क म यो ठ्याक्कै रुखको फेदमा ओत लागेको अवस्था। निकै ठुलो पानी पर्यो, सायद यसले धेरै बेर त थाम्दैन होला, केही बेरमा पानी झर्ने जस्तो देखिरहेको छु। ओहो ल, गजबले पानी पर्यो।
ती मात्रै आउँदैछ हौ।
ल हरायो त्यो पानी, पारी नै हरायो। फेरि आउँदैछ है, यो चाहिँ आइपुग्छ होला है। आइपुग्यो आइपुग्यो। ओहो, दिनै जस्तो पानी परिरहेछ। ल पानी एकैछिन पर्यो, निकै ठुलो पानी परेर रह्यो।
अनि त्यहाँ त भिजिहाल्छ, यत्रो कुरो पानी पऱ्यो।
ल दर्शक महानुभावहरू, पानी धमिलो आयो, भर्खर पानी परेको थियो। ए आइपुग्यो, यहाँ मिसिनु आइपुग्यो है। आहा, ल यता हेर्नु होला, भर्खर मिस्यो यहाँ। ए धमिलो पानी। विशेष गरी यो सर्दु खर्दु निशानेको समस्या चाहिँ पानी पर्यो भने धमिलो पानी आइहाल्छ। ओहो ल कस्तो धमिलो पानी बगिरहेछ। यताबाट पनि वास आउट छाड्नु भएको छ। ए यहाँ एउटा झर्ना बनिएको छ भने यतापट्टि पनि वास आउट छाडिएको छ। पानी धमिलो देख्न सक्नुहुनेछ। ओहो ल पानी पर्दा वास्तवमा के गरिन्छ पानी भन्दाखेरि देखिरहनु भएको छ दर्शक महानुभावहरू। ओ my God, फुल पानी यसरी वास आउट गर्नु भएको छ। आज आशबहादुर दाई विशेष कारण मेडिकल जानु भएको छ। सन्तोष लिम्बू हुनुहुन्छ। ओ my God, ओहो ल यस्तो छ है दर्शक महानुभावहरू, यो धरानको खानेपानी प्रोजेक्ट अथवा सर्दु खर्दु निशानेको अवस्था। बाफ रे बाफ, ल यो माथिको पानी यति साह्रो धमिलो आयो कि यस्तो बाक्लो लेदो पानी निकै ठुलो परेको थियो केही क्षण केही समय देखिरहनु भएको छ। यता सन्तोष लिम्बू यतापट्टि ट्याङ्कीमा हुनुहुन्छ। यस्तो धमिलो आयो यो पानी, उहाँले चाहिँ यताबाट आज वास आउट गरिसक्नु भएको छ। यो श्रमदान ट्याङ्की यस्तो छ अवस्था। यहाँ तल यता निशानेको के छ त अवस्था भनेर म जानकारी दिनको लागि निशाने मुहानतर्फ जाँदैछु। सन्तोष माथि मुहानतिर कुदिरहेको अवस्था। यति साह्रो धमिलो पानी आयो कि यहाँनिर यो कुन खोलाको पानी धमिलो भनेर सोध्छु विशेष गरी। ओहो ल निशानेको पानी पनि उहाँले वास आउट गरिदिनु भएको छ, धमिलो आएछ। यो सन्तोष लिम्बूको बडीगार्ड। आहा, एकैछिन मात्रै पानी परेको थियो, ल यस्तो धमिलो। ल बाफ्रे, एकैछिनमा पानी धमिलो। मुहानतिर सन्तोष लिम्बू कुदिरहनु भएको छ। वेट। ल धरानको खानेपानीको अवस्था। भान्जा सन्तोष लिम्बू यहाँ पानी फर्काउँदै।
निसाने खोला पनि धमिलो आएको अवस्था। त्यसरी पाइपलाई सुरक्षित यो पानी चाहिँ तल जान दिया छैन। यतापट्टि पानी सबै फर्काइहाल्नु भएको छ, धमिलो पानी
भइगयो नि।
बर्बाद भइगयो, धमिलो आयो। आत्तेरिका, निसानेको पानी धमिलो। ल प्लास्टिकले बेरिदिएको त यहाँ त बन्द भइहाल्यो नि। अब यो खोलिदिने हो वासआउट। यो निसाने पनि छिट्टो धमिलो आउने रहेछ नि भान्जा। ओहो ल ल वासआउट गर्नु भएको छ उहाँले है। त्यो सानो चाहिँ हो नि त वासआउट। खै त
खत्तम भयो
ल हामी फर्किँदैछौँ। अहिले तल ट्याङ्कीबाट चाहिँ सबै वासआउट गर्नु भएको छ होइन, सबै पुरै धमिलो गइरहेछ बाहिर।
सबै।
विशेष यो सर्दुबाट चाहिँ होला होइन पुरै धमिलो आएको,
अहिलेसम्म सर्दुको धमिलो आइपुगेको छैन।
अनि ऊ यहाँ पुरै धमिलो आइरहेछ त।
त्यो त यहीँको पहिरो।
ए यहीँको पहिरो हो।
सर्दु चलिसक्यो,
ल
सर्दुको पानी राम्रै रहेछ। सर्दुको भर्खर बुझेको वासआउट गरेकै छैन भने
ए ल
त्यो त अहिले भर्खर पहिरो गएको छ नि
यो भित्तामा
त्यो माथिबाट।
त्यही त। विशेष पानी पर्यो भने चाहिँ यहाँनिर निकै समस्या हुने गर्दछ। यसरी मुहानतिर तुरुन्त कुदिहाल्नु पर्ने हुन्छ। आज आशबहादुर दाई हुनुहुन्न। ए ल अहिले त पानी यता सानो भएछ त। ल यस्तो छ है, यतापट्टि सबै सन्तोष लिम्बूले वास आउट गरिसकेको अवस्था। निसाने ट्याङ्की अथवा यो श्रमदान ट्याङ्की हो। लगभग 15 मिनट जस्तो निकै गजबले पानी परेको थियो। खोला नाला धमिलो हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो श्रमदान ट्याङ्कीको अवस्था, यहाँ फुलहरू रोप्नु भएको छ, निकै सुन्दर बनाउनु भएको छ, निकै राम्रो देखिरहेछौँ हामी। एकैछिनको पानी परेको कारणले यता तलको खोलेर ठ्याक्कै उहाँले चाहिँ पानीलाई वास आउट गरिसक्नु भएको छ। निसाने ट्याङ्की, श्रमदान ट्याङ्की भन्दा पनि भयो, निसाने यो ठ्याक्कै निसानेपट्टि छ र निसाने ट्याङ्की। खै केटो सन्तोष लिम्बूको ए पानी त सफै आउँदो रहेछ त यिनीहरू पानी। ल निसाने मात्रै रहेछ होइन धमिलो त। ए ल निसानेको पानी मात्रै धमिलो छ, यस्तो छ।
हेलो
सन्तोष लिम्बू पानी पर्ने बित्तिकै यस्तो व्यस्त, उहाँ फोन घुमाएको घुमाएकै, यता फोन गर्यो उता फोन गर्यो, जस खानेपानीको बारे जानकारी लिइरहनुहुन्छ। विशेष यस क्षेत्रमा
छेउछाउको पहिरो आएको अनि निशाने आउँदैछ।
ल पर फेरि वास आउट गरियो, यहाँ देखिरहनु भएको छ।
ए पानी हेर, पानी सँगसँगै जाँदा भ्याउँछ, तर पानी फुल भएर खर्दु पनि फ्याल्दैछ नि फेरि।
ओहो ल पारिपट्टि यो चाहिँ अलिक सफा छ है।
ठुलो खोलै आउँछ है।
यो माथि फकुलेटरको पानी, विशेष खर्दु, यो खर्दुको पानी यता यो फकुलेटरमा कलेक्ट हुन्छ।
भनेको छैन। ल माथिबाट वासआउट गरेर पठाइरहेछ, खोलाभरि धमिलो आइरहेको छ नि।
पहिलो, दोस्रो, तेस्रो, चौथो नम्बर, चौथो नम्बर ड्यामको पानी चाहिँ यो फकुलेटरमा कलेक्ट भएर फुस्रे ट्याङ्कीमा जान्छ भने अलिकति धमिलो आएको कारणले चाहिँ यहाँ पारी देखिरहनु भएको छ, वास आउट गरिरहनु भएको छ। यो खर्दुको पानी पनि अहिले वास आउट गरिएको छ भनेदेखिले विशेष सेतो निशानेको चाहिँ धमिलो आइहाल्यो। धमिलो आउने बित्तिकै सन्तोष लिम्बूले पुरै पानीलाई चाहिँ वास आउट गरेर ट्याङ्कीमा, यो ट्याङ्कीमा पस्नु दिनु भएको छैन।
सर निशाने
यस्तो छ दर्शक महानुभावहरू, यो तल देखिरहनु भएको छ श्रम संस्कृति पार्क आराधरान भन्ने बित्तिकै दैनिक सयौँ हजारौँ सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउने ठाउँ, जुन हामी टिकट काउन्टरबाट पनि बुझ्न सक्छौँ। दिनमा 300देखि 400को हाराहारीमा टिकट जाने गर्दछ भने यतापट्टि अझै ठुलो वास आउट गरिरहनु भएको छ यता माथि फकुलेटरबाट, तर सफै देखिरहेको छ यता टाढोबाट। केही धमिलो, थोरै धमिलो भएको कारणले सायद उहाँले वास आउट गरिरहनु भएको जस्तो देखिरहेछौँ हामी। भने यता खोलाको अवस्था चाहिँ पुरै धमिलो छ। सन्तोष लिम्बूको भनाइअनुसार चाहिँ यही माथि कता पहिरो झरेर यो खोला अघि मैले तपाईँहरूलाई धमिलो देखाएको थिएँ, तर माथि मुहानमा चाहिँ खासै धमिलो छैन, यो चाहिँ पानी गइरहेको छ भन्ने कुरो जानकारी दिनुभएको छ भनेदेखिले निशाने चाहिँ विशेष गरी निकै धमिलो आएको थियो। मैले तपाईँहरूलाई भिडियोमा पनि देखाइसकेको छु निशानेको पानी वास आउट गरेको हाम्रो सन्तोष लिम्बूले। निकै धमिलो पानी थियो, उसलाई चाहिँ वास आउट गरेर अहिले चाहिँ फोनमा व्यस्त हुनुहुन्छ, कुरा गरिरहनु भएको छ, कुन पानी कता खोल्ने कता बन्द गर्ने भन्ने कुरो उहाँ नै विशेष गरी यो जङ्गलको अथवा यो सर्दु खर्दु निशानेको मुहान क्षेत्र चाहिँ विशेष हाम्रो सन्तोष लिम्बूको अगुवाईमा हेर्ने गरिन्छ। ल धमिलो छैन, पानी एकदम सफा आइरहेको छ। यो चाहिँ विशेष निशाने खोला धमिलो भएको कारणले हामी खोलै धमिलो देखिरहेछौँ। यहाँ माथि खर्दुको पानी वास आउट गरिएको छ, निकै सफा पानी छ। ए भर्खरै पानी रहेको अवस्था, पानी रहने बित्तिकै यहाँ आराधरान परिसरमा पर्यटकहरू देखिरहनु भएको छ। उहाँहरू विभिन्न ठाउँबाट घुमघाम गर्न आउनुभयो। विशेष आराधरान धरानको इतिहास बोकेको ठाउँ यस्तो छ है दर्शक महानुभावहरू। यो आराधरान परिसर हो। यो पानी परेको माथि आकाशे पानीले यो पनि झन्नै भर्यो। दर्शक महानुभावहरू, धरानमा पानी पर्न थालेसँगै यो श्रम संस्कृति पार्क एरियाको बिरुवालाई पनि निकै फाइदा पुगेको छ। पहिला चाहिँ निकै दुःख गरेर यो क्षेत्रलाई पानीले भिजाउनु पर्थ्यो भने अहिले चाहिँ प्रत्येक दिन माथि आकाशबाट पानी यहाँ झरिरहेको अथवा परिरहेको अवस्था छ र बिरुवाको पनि अवस्थाहरू देख्न सक्नुहुनेछ। निकै मजाले निकै हरियाली देख्न सक्छौँ। फुलहरू फुलिरहेछ, फलहरू फलिरहेछ। यो श्रम संस्कृति पार्क हो। यहाँको अम्बक विशेष जाँदा जाँदै बाटोमा चाहिँ निकै मजाले फलेको हामी देख्न सक्छौँ। निकै ठुल्ठुलो अम्बकहरू विशेष श्रम संस्कृति पार्कमा चाहिँ अम्बकहरू मजाले फलिरहेको हामी देख्न सक्छौँ। यो भन्नुपर्दा ठ्याक्कै अहिले म श्रमदान चौतारीमा आइपुगेको छु। यो श्रमदान चौतारीमा पनि बनिने क्रममा बनिँदैछ। प्रत्येक दिन काम धमाधम भइरहेको हामी देख्न सक्छौँ भने म यतापट्टि जान्छु। विशेष यो केराहरूलाई चाहिँ यसरी टेकन लाउनु भएको छ बाँसको। ओहो ल, कस्तो मजाले फलिरहेछ। यो मुना नर्सरी हो। मुना नर्सरीलाई सुरक्षित गर्नलाई ग्याबिन वाल लगाइएको थियो। के छ त अवस्था भनेर जानकारी दिनको लागि म आइपुगेको छु। विशेष यो मुना नर्सरी आसपास। यता हाम्रो राजु सर, के छ त अवस्था? के छ त अवस्था? तेरिका, यहाँ मुना नर्सरी, त्यतापट्टि हाम्रो राजु सर। यो माथिको खोला, यो चाहिँ म प्रत्येक दिन यस क्षेत्रमा पानी पर्दा आइरहेको हुन्छु। यहाँ माथिबाट चाहिँ जहिले यसरी धमिलो पानी बगेर आउँछ। विशेष यो हेर्दा हेर्दा निकै गहिरिसकेको छ। अझै पनि बर्खा लाग्नु अथवा पानी पर्ने निकै लामो समय भएको कारणले यो चाहिँ अझै सुरक्षित छ वा छैन यकिनका साथ भन्न सकिँदैन। यसरी यताको पानी र यो माथिको पानी नै मिल्दैन। यो माटो बगाएर माटो अथवा पहिरो गएर आएको पानी देखिरहनु भएको छ भने यताको अलिकति कलरै डिफ्रेन्ट छ क्या। खोलातिर पाइप देख्न सक्छौँ। विशेष यस्तो छ है दर्शक महानुभावहरू, यो रक गार्डनको अवस्था के हुनेछ, कतिको सुरक्षित छ, ठुलो खोला आउँदा के हुन्छ भन्ने धेरैको मनमा खुल्दुली नै भइरहेको अवस्था देखिरहनु भएको छ। यो पारिपट्टि सचेत धरानी समूहद्वारा लगाइएको यो गेबिन खोला यसरी बग्न थालिसकेछ। दिनौँ दिनौँ पानी परिरहेछ, खोला बढिरहेछ, अझै पनि बढ्ने क्रममा छ। अझै पानी ठुलो कुनै बेला 2 दिन 3 दिन रेगुलर पानी पर्दा अझै यो खोला चाहिँ निकै ठुलो बग्ने गर्दछ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यो रक गार्डनको विषयमा त मैले थोरै जानकारी भए अनुसार अथवा यो खोलाको बारेमा जानकारी दिइसकेको छु भनेदेखिले अझै यहाँ एउटा खोलाको बिचमा यहाँनिर ठुलो ढुङ्गा देख्न सक्नुहुनेछ। यो चाहिँ मितेरी। अझै अब यसको अवस्था के हुनेछ भन्ने कुरो थाहा छैन, कसरी बनाउँदै हुनुहुन्छ। यो मितेरी पुल पनि सायद निकै जोखिममा हुन सक्छ। अब पछि कसरी बनाउनु हुन्छ म सम्पूर्ण जानकारी मेरो भिडियो मार्फत दिँदै नै छु। साथै मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने आरफरान अनलाइन मिडियालाई सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय भारत।